म चाहिँ घरदेखि अफिस गइरहेको थिएँ अनि बाटोको साइडमा चाहिँ म पछाडि चट्ट किमु देखेँ। त्यो घरको दाइलाई चाहिँ म किमु टिप्छु नि भनेर सोधेको, हुन्छ भन्नुभयो। लक्किली मेरो ब्यागमा चाहिँ प्लास्टिक थियो। अब यही प्लास्टिकमा किमु टिप्ने हो र मेरो पुन्टेलाई चाहिँ यहीँ पार्क गरेर गएर किमु टिपेर खाने मान्छ। पुन्टेलाई त्यहाँ राखेको छु। बाटो चाहिँ यस्तो छ, किमुको बुट भएको ठाउँमा। प्लास्टिकलाई चाहिँ मैले चट्ट लाएर यहाँ अड्काइदिन्छु। किमु नुन खुर्सानीसँग खाँदाखेरि यस्तो मिठो हुन्छ कि ओहो नि। यसरी मैले चाहिँ किमु टिपेर आएको छु। धेरै किमु चाहिँ खान हुन्न, पेट खराब हुन्छ, अलिअलि खाने। यो समय भनेको चाहिँ चैतको समय भनेको इक्जामहरू सकेर अनि खाली टाइम हुन्थ्यो होइन। अनि हामी चाहिँ गाउँको केटाकेटी सबै मिलेर यस्तो किमु टिप्न जाने खाने गर्थ्यौँ। यो किमु सँगसँगै मम्मीको पिटाइ पनि कति खायो खायो। किमु धेरै खाएर पेट बिगेर मासी परेर है। यहाँ सानो बुटमा पनि फलिरहेको छ किमु। विदेशतिर चाहिँ यो किमुको वाइन पनि बनाउँछ है, नेपालमा नि कतै कतै बनाउँछन् होला। कसले चाहिँ यहाँ टिपेर टिपेर यहाँ प्लास्टिकमा छोडेको रहेछ। कहिलेको अब अरूले टिपेको लाँदा भएन, आफैले फ्रेस फ्रेस टिपेर लाने। इस यति भइसक्यो। ओहो मेरो कपडामा पनि करा लाग्यो क्या। यतिसम्म किमु टिपेँ र मेरो हातको अवस्था हेर्नु त, मेरो कपडाको अवस्था। यति राम्रो कपडा लगाएर अफिस हिँडेको छु है, कपडा भरि पुरै यस्तो लाग्ने कि के हो। यहाँ चाहिँ धारा रहेछ, अब हात धोएर त जानै पर्यो। मैले चाहिँ अफिसको साइडबाट नुन खुर्सानी मागेर पनि ल्याइसकेको छु किमुसित खानालाई। खामै त। मलाई त स्वर्गै पुगे जस्तो भयो। यति धेरै वर्षपछि खाएँ। म बच्चा बेला टिनेजरको बेला खाएको थिएँ, त्यसपछि खाएको थिएन होइन। मलाई त कस्तो मेरो बचपनको याद आयो।